प्रमुख निर्वाचन आयुक्तसँगै सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भएका ५ जना विरुद्ध योग्यता नै नपुगेकोदेखि घुस खाएकोसम्मका छुट्टा छुट्टै उजुरी परेका छन्। संसदीय सुनुवाइ समितिले अध्ययनका लागि सदस्यहरूलाई वितरण गरेको छ।
उच्च अदालतका बहालवाला न्यायाधीशबाट सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भएका प्रकाशकुमार ढुङ्गाना विरुद्ध न्यायिक विचलनको आरोपसहित उजुरी परेको छ। उनले फैसला गर्दा 60 लाख रुपैयाँ रकम लिएको भन्दै रकमसहित किटानी गरी उजुरी सुनुवाइ समितिमा परेको छ। कानुन व्यवसायबाट न्यायाधीशमा सिफारिस भएकाहरूमा मनोज शर्मा विरुद्ध वकालतको अवधि नै नपुगी अयोग्यलाई सिफारिस गरेको, शैक्षिक उपाधि नै नक्कली रहेको लगायत आरोप वरिष्ठ अधिवक्ता एवं नेपाल बारका पूर्व अध्यक्ष शम्भु थापाको उजुरीमा उल्लेख छ। यी सबै सिफारिसको प्रक्रिया नै नमिलेकोले मान्यता दिन नहुने थापाको जिकिर छ। हरि फुयाल विरुद्ध महान्यायाधिवक्ता छँदा पुनरावेदन नै गर्नु नपर्ने मुद्दामा पूर्वाग्रह राखी दुःख दिएको आरोप छ। त्यस्तै फुयालसहित अर्का उम्मेद्वार कुमार रेग्मी राजनीतिक दलका कार्यकर्ता भएकाले निष्पक्ष न्याय दिन नसक्ने भन्दै अनुमोदन गर्न नहुने दावी उजुरीमा छ।
कसैलाई यिनले मेरो विरुद्धमा मुद्दा गरे, गलत प्रमाण बनाइदिए, गलत प्रमाण गरिकन मुद्दा दायर गरे, मलाई दुःख दिए भन्ने किसिमका उजुरी छन् भने केही उजुरी जुन रहेछ त्यो वरिष्ठ अधिवक्ता मार्फत नै सिफारिसको प्रक्रिया नै त्रुटिपूर्ण छ भन्ने एउटा लामो उजुरी आइराखेको छ।
प्रस्तावित प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया विरुद्ध 6वटा उजुरी परेका छन्। सामान्य प्रशासन मन्त्रालयको सचिवबाट राजीनामा दिन नभ्याउँदै सिफारिस भएका थपलियामाथि कर्मचारी समायोजन गर्दा कानुन उल्लङ्घन गरेकोदेखि आर्थिक अनियमितता गरेको आरोप लगाइएको छ।
यो समायोजन कानुन बमोजिम गरेन, समायोजन दूषित नियतबाट गरे, पार्टीको प्रभावमा गरे लगायतका अधिकतर उजुरीहरू त्यसैमा समावेश छ। र एउटा उजुरीमा आर्थिक अनियमितता उहाँले सचिव रहँदाको अवस्थामा गर्नुभएको हो भन्ने आर्थिक अनियमितता सम्बन्धमा उहाँले एउटा उजुरी प्राप्त भएको छ।
समितिले उजुरीकर्तासँग बुधबार छलफल गर्ने र बिहिबार सुनवाई अघि बढाउने भनेको छ। यसले उजुरीमाथि गम्भीर छानबिन गर्ने तत्परता भने सुनवाई समितिले नदेखाएको प्रष्ट हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ दीपक आचार्य, काठमाडौँ।